जस्तो म सानोमा आमा बिना बसेको थिएँ त्यस्तै अहिले छोरोको अनुहार हेर्दा त्यस्तो फिल गर्छु कि मैले सोध्छु मेरो छोरोको जिन्दगी पनि मेरो जस्तै जिन्दगी नबितोस्, आमा बिनाको जिन्दगी नबितोस् भने। छोरो साथमा भयो भने झनै तपाईँको छोरोको मुख हेरेर झनै बढी पोल्छ कि, पेट पोल्छ छोरोको।
बिचरा है, घटना सुन्दा हामीलाई त आँसु रोक्न सकेन, झन् तपाईँलाई कस्तो भएको छ होला?
मलाई सबभन्दा बढी दुःख लाग्ने आफ्नो छोरोको बारेमा मात्रै दुःख लाग्छ। आफ्नो लाइफ त अब यसै ड्यामेज त यसै भइहाल्यो, उसै भइहाल्यो होइन। सबभन्दा बढी दुःख मलाई छोरोको, अरू केही सोच्दिनँ म, छोरोको लागि मात्रै सोचिरहन्छु कि। म आफैलाई थाहा छैन म के गरौँ, कसो गरौँ, कुन बाटो हिँडौँ, छोरोलाई कुन बाटो लगाउँ। त्यही छोरा र बुढी भनेर गएको विदेश फर्किँदाखेरि श्रीमती अब पैसा पनि त पैसाको भन्दा पनि त अब तपाईँको उसले पनि सोच्नुपर्ने कुरो हो, मेरै लागि मेरै छोरोको लागि गएको हो, यस्तो हिँड्नु हुँदैन भनेर उसले पनि सोच्नुपर्ने, उसले त्यो कुरो पनि सोचेन। पठाएको पैसा यति पैसा पठाएको भन्छ, तर भनेको मैले यति पैसा पठाएको भनेको उसले त्यति पैसा पठायो तर ऋण तिर्यो यताउता गऱ्यो भन्छ, ऋण तिर्यो भन्छ। ऋण फेरि त गाउँघरमा अब सम्मतिर यताउता झिकेर 8-9 लाख लगभग त्यस्तै 8-9 लाख जति बनायो होला। के गर्नु सर, नसम्झ्यौँ भने अब एक त छोरो त्यत्तिकै आमा बिना बसिरहेको छ सर, बिर्सिदिउँ भने घरमा ऋण त्यत्रो छ, सबै अब सम्मतिरको मान्छेहरूले सबैले मलाई नै फोन गरेर टर्चर दिन्छ, यस्तो यस्तो भन्छ। मलाई सोधेर लिएको नि होइन त्यो ऋण। त्यो उसले भन्छ म तसँग बस्न सक्दिनँ, म बस्दिनँ, म डिभोर्सै दिन आउँछु भन्थ्यो। आउँछु भने अहिले लगभग 1-1.5 महिना भयो होला, अहिलेसम्म आएको छैन।
दर्शकहरू धेरै धेरै स्वागत गर्न चाहन्छु। म रविन्द्र थापा उपस्थित भइसकेको छु। तपाईँले फ्रेममा देखिसक्नु भएको छ एकजना पीडित भाइ हुनुहुन्छ जो विदेशको 54-55 डिग्रीमा दुःख मेहनत गरेर कमाएको सम्पत्ति सहित श्रीमती कहाँ छिन् अत्तो पत्तो छैन। श्रीमती यति बेला फरार छिन्, जो उहाँ आजभन्दा केही महिना अगाडि विदेशबाट नेपाल आउनुभयो, तर श्रीमती भने अर्कैसँग हिँडेको कुरा भने उहाँले गाईगुई सुनिसक्नु भएको छ। बाल बच्चा परिवार भनेर विदेश लागेका श्रीमान घरमा फर्किँदा श्रीमती नै बेपत्ता हुँदा उहाँको मनमा कस्तो दुःख छ होला। यसै विषयमा श्रीमती जहाँ जस्तो अवस्थामा हुनुहुन्छ वा पक्कै पनि भेटिने हुनेछ भन्ने एउटा अपेक्षा लिएका छौँ र जहाँ हुनुहुन्छ हामी त्यही ठाउँमा गएर पनि उहाँलाई खोज्ने प्रयास गर्नेछौँ भन्दै श्रीमानसँग केही कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँको शुभ नाम जोडिदिनुहोस्।
मेरो नाम सन्तोष सुनार,
सन्तोष सुनार। तपाईँको घर चाहिँ
घर मेरो नुवाकोट रातमाटी।
नुवाकोट। विदेश कति वर्ष बस्नुभयो?
विदेश म 19 महिना बसेको थिएँ।
19 महिना। 19 महिना विदेशमा बस्दा कति पैसा कमाउनु भयो याद छ?
19 महिना विदेश बस्दा त्यस्तै 4 लाख चान्चुन कमाएको थिएँ सर।
4 लाख कमाउनु भयो। तपाईँले कमाएको पैसा श्रीमतीको नाममा पठाइदिनु भयो अथवा घर बुवा मम्मीको नाममा पठाउनु?
होइन, घरमा बुवा मम्मी हुनुहुन्न, म एउटै हो। र अनि हामी बेघरी छुट्टै छुट्टै बसेको थियौँ, दाजुभाइ सबैजना छुट्टै छुट्टै बस्छौँ। अनि सबै बुढीकै नाममा पठाउँथ्यो पैसाहरू त, उसकै नाममा मात्रै गएकोदेखिबाट उसकै नाममा मात्रै पठाएको, कसैको नाममा पठाएको छैन।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मलिन अनुहार गराएर 4 लाख जति पैसा श्रीमतीको नाममा पठाइदिए, तर म आउने बेलामा 1 रुपियाँको पनि हिसाब किताब देखाउन सकिनन्, श्रीमती पनि मेरो साथमा छैनन् भनेर दुःख व्यक्त गर्नुभएको छ। यसको बारेमा अलिकति के हो वास्तविक बताइदिनुहोस् है।
हजुर हुन्छ। वास्तविक भने यो हिसाब किताब गर्नको लागि अहिले ऊ भेटेको पनि छैन। भेटे पनि अब भेटेपछि अब हिसाब किताब गरौँला भन्ने सोचो, अहिलेसम्म भेटेको छैन, कहाँ छ के छ। अब कहिलेकाहीँ अब फोन गर्छ तर त्यो ल्यान्डलाइनबाट फोन गर्छ, अब कसको नम्बरबाट गर्छ त्यो थाहा हुँदैन। फोन गरेर सोध्छ कोसँग बोलाउनु, छोरोसँग बोलाउनु लाग्यो भनेर, छोरोसँग बोलाउनु लाग्यो भनेर, छोरोसँग बोलाउनु लाग्यो भनेर फोन गर्छ र यहाँ छु वहाँ छु भनिन्छ चाहिँ त्यति हामीलाई थाहा छैन के हो।
तपाईँले पठाएको पैसाको 1 रुपियाँ पनि हिसाब किताब उहाँले देखाउन सक्नु भएको छैन?
हजुर छैन। अब पठाएको पैसा यति पैसा पठाएको भन्छ, तर भनेको मैले यति पैसा पठाएको भनेको उसले त्यति पैसा पठायो तर ऋण तिर्यो यताउता गऱ्यो भन्छ, ऋण तिर्यो भन्छ। ऋण फेरि त गाउँघरमा अब सम्मतिर यताउता झिकेर 8-9 लाख लगभग त्यस्तै 8-9 लाख जति बनायो होला।
ए अझ उल्टो तपाईँले 4 लाख विदेशबाट कमाएर पठाउनु भयो, त्यसले नपुगेर उहाँले चाहिँ अझ ऋण खोजेर पनि चलाउनु भयो। त्यो ऋण त तिर्नु भएन, उल्टो ऋण लगाउनु भयो तपाईँलाई।
हजुर उल्टो ऋण छ। अब यो ऋण के गरेर लगाइस्, कसो गरेर लगाइस् भने छलफल गरेर अब यो ऋण त अब यत्तिकै छोड्दैन, ऋण दिने मान्छेले त समात्दा त जसरी मलाई नै समात्छ।
त्यही कारणले नै अनि म हजुरहरू मार्फत आएको।
अहिले त तपाईँ नाङ्गे जस्तो लाग्यो मलाई, न त साथमा श्रीमती छ, न त आफूले कमाएको दुःख गरेर मेहनत गरेर कमाएको पैसा छ।
हजुर त्यही भन्नु पऱ्यो। अब त्यही छोरा र बुढी भनेर गएको विदेश, फर्किँदाखेरि न छोरो त आफ्नो साथमा पछि म आइसकेपछि आफ्नो साथमा छोरो आइपुग्यो। श्रीमती अब पैसा पनि त पैसाको भन्दा पनि त अब तपाईँको उसले पनि सोच्नुपर्ने कुरो हो, मेरै लागि मेरै छोरोको लागि गएको हो, यस्तो हिँड्न हुँदैन भनेर उसले पनि सोच्नुपर्ने, उसले त्यो कुरो पनि सोचेन र कसरी हिँड्यो के गरी हिँड्यो अहिलेसम्म केही भेटेर राम्ररी छलफल पनि भएको छैन, केही पनि भएको छैन।
बिचरा हेर्नुहोस् त, तपाईँले त्यति दुःख गरेर श्रीमतीको लागि छोराको लागि पैसा कमाउनु भयो, न त पैसा छ न त श्रीमती, नेपालमा आएर छटपटिरहनु भएको छ। कति धेरै दुःख लाग्छ होला है तपाईँहरूलाई यस्तो आफूलाई यो दुःख आइपर्दा।
दुःख त सर भन्नै नपर्ने, तपाईँको हजारौँजनाको हुर्मुरमा बस्दा पनि म एक्लै सिङ्गल छु जस्तो लाग्छ। छोरो साथमा भयो भने झनै तपाईँको छोरोको मुख हेरेर त झनै बढी पोल्छ कि पेट पोल्छ छोरोको।
बिचरा है, घटना सुन्दा हामीलाई त आँसु रोक्न सकेन, झन् तपाईँलाई कस्तो भएको छ होला।
म सर म आफैलाई थाहा छैन म के गरौँ कसो गरौँ, कुन बाटो हिँडौँ, छोरोलाई कुन बाटो लगाउँ। छोरो पनि जस्तो म सानोमा आमा बिना बसेको थिएँ त्यस्तै अहिले छोरोको अनुहार हेर्दा त्यस्तो फिल गर्छु कि मैले सोध्छु मेरो छोरोको जिन्दगी पनि मेरो जस्तै जिन्दगी नबितोस्, आमा बिनाको जिन्दगी नबितोस् भने। मेरो त बाबुआमा सानैदेखि कोही नै हुनुहुन्न, दाइ हुनुहुन्थ्यो, दाइले नै राख्नुभयो, सानैदेखि दाइले पाल्नुभयो। अलिक ठुलो भयो, आफ्नो खुट्टा टेक्नु भइसकेपछि अनि त्यसपछि आफ्नै सुरले आफैले गरेर खान थालेँ। 17 वर्षमा बिहे गरेको, म 17 वर्ष हुँदा बिहे गरेको थिएँ, 16 त्यस्तै 14-15 वर्ष थियो होला बिहे गर्दा। अहिले 21 वर्ष हुँदाखेरि अहिले उसले यस्तो घटना गरिदियो। त्यही भएर
बिचरा हेर्नुहोस् त, छोरा मान्छे त्यत्तिकै आँसु झार्दैनन्, छोरा मान्छे त्यत्तिकै रुँदैनन्, बरु छोरा मान्छेले जस्तै दुःख जस्तै कष्टहरू पनि सहन सक्छन्, दुःख गर्न सक्छन्, तर आँसु झार्न सक्दैनन् भन्थे। तर हेर्नुहोस् त, तपाईँ यता रुवाइदिनु भयो, श्रीमतीको नाममा रुनुभयो।
के गर्ने सर, नसम्झ्यौँ भने अब एक त छोरो त्यत्तिकै आमा बिना बसिरहेको छ सर, बिर्सिदिउँ भने घरमा ऋण त्यत्रो छ, सबै अब सम्मतिरको मान्छेहरूले सबैले मलाई नै फोन गरेर टर्चर दिन्छ, यस्तो यस्तो भन्छ। मलाई सोधेर लिएको नि होइन त्यो ऋण, कुनै कुनै चाहिँ सोधेर लिएको हो, तर त्यो लिए पैसा पनि के गर्यो कसो गर्यो त्यो पनि थाहा छैन सर, अत्तो पत्तो केही थाहा छैन। गाउँको मान्छेलाई सोध्यो यो एक महिनाको हाराहारीमा 4-5 लाख चाहिँ निकालेर हिँडेको हो भन्ने कुरो सुनेको थिएँ।
तपाईँले कमाएको पैसा कुम्लाएर गाउँमा ऋण खोजेर अर्कै नाटोसँग चाहिँ उहाँ मोज मस्ती गरेर बसिरहनु भएको छ अहिले।
हजुर अहिले चाहिँ त्यही सुनेको छु, अब त्यहीसँग छ भन्ने कुरो सुनेको छु। अब त्यो अब कहाँ छ के छ अब खोज तलास त गर्नै पर्ने हुन्छ।
पक्कै पनि तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमतीलाई खोज्नको लागि हामीले भरपुर प्रयास गर्नेछौँ र सकेसम्म हामीले पनि तपाईँलाई साथ दिनेछौँ। एउटा नेपाली मन हो हाम्रो पनि। तपाईँ दुःख गर्न विदेश जानुभयो, कमाउनु भयो, ल्याउनु भयो श्रीमतीको लागि भनेर, आज उनै श्रीमतीले तपाईँलाई नङ्गाएर गएकी छिन्। हामीले पक्कै पनि यसको वास्तविकता बुझ्नेछौँ र कहाँ कस्तो अवस्थामा कुन केटासँग बसिरहेकी छिन् त्यो पनि हामीले खोज्नेछौँ। तपाईँको हर हिसाब उनीसँग पनि माग्नेछौँ भन्न चाहन्छु। छोराको चाहिँ कतिको याद आउँछ अहिले?
छोरो त मसँगै छ सर। म बिहान घरबाट निस्किँदा नि अब म उठ्ने बित्तिकै छोरो पनि उठ्यो, उठिसक्यो म कपडा सपडा लगाएर हिँड्दाखेरि छोरोले सोध्यो बाबा कहाँ जान लाउनु भयो भने, म घुम्न जान लाग्यो छोरो भने मैले भनिनँ कि म यस्तो यो कामले यता जाँदैछु छोरोलाई मैले भनिनँ, किनकि छोरो मसँग पत्मा छ। अनि छोरोलाई त्यो भने छोरोलाई भनेपछि अनि एकदम झनै मनमा एकदम उनै भयो, झनै गाह्रो भएको जस्तो फिल भयो मलाई। अनि त्यसपछि म घरबाट त्यत्तिकै फुत्त निस्केर छोरोलाई पनि केही नभनेको, अनि छोरोलाई त्यहीँ बसिरहेको कहीँ नजाऊ है भनेर म अनि यतातिर आएको छु।
तपाईँको श्रीमतीलाई छोराको माया लाग्दैन रे?
खै सर बेला बेलामा चाहिँ अब फोन गर्छ, त्यो यो घरपेटी यो ऊ काम गर्ने घरको मान्छेको उसबाट टेलिफोन नम्बरबाट चाहिँ गर्छ फोन। अनि छोरोसँग बोल्न मन लाग्यो भन्छ। अनि कहिले छोरो चाहिँ खासै बोल्न मान्दैन, मैले नै जबरजस्ती बोल मम्मीसँग बोल भनेर भनिदिन्छ। अनि बोल्छ, एकछिन बोल्छ, सन्चो बिसन्चो सोध्छ, त्यसपछि फेरि अनि फोन राखिदिन्छ। अनि मैले सोधेँ त कहिले आउँछस् त, किन यस्तो गरेको होइन, मसँगै बस, भनेर मैले एकचोटि स्वीकारेँ पनि। यही काठमाडौँ कलङ्कीमा एक हप्तासम्म बसेँ, उहीसँग बसेँ, बसेर स्वीकारेपछि अनि मैले भनेँ ल ठिक छ, पुरानो कुरा जे जस्तो हो त हिँड्यो के गर्यो त्यो मलाई थाहा भए पनि मैले अब त्यो कुरा सम्झिनँ, म बिर्सिन्छु, राम्ररी बसौँ, छोरो सानै छ, छोरोको त लाइफ हेर्नु पऱ्यो, छोरोको पनि अब टुक्रो सानै उमेरमा टुक्रो बनाउनु हुँदैन भनेर मैले भनेँ। अनि उसले हुन्छ भन्थे, हुन्छ भन्दा एक दिन बेलुका 7, 7:30 बजीतिर चाहिँ निस्केको मान्छे त्यहाँदेखि अत्तोपत्तो अहिलेसम्म केही पाएको छैन सर।
अहिलेसम्म अत्तो पत्तो छैन। तर तपाईँलाई जानकारी छ कुनै एउटा परपुरुषसँग चाहिँ कोठा ल्याएर बस्नुभएको छ भन्ने जानकारी चाहिँ छ तपाईँलाई?
हजुर सर, त्यो जानकारी छ। अब त्यो केटा पनि अब अन्तको केटा होइन सर, मेरै गाउँको जस्तो वारिपारि पर्छौँ, मेरो बिचमा खोलो छ, खोलोभन्दा उतापट्टि डाँडोपट्टि साइडमा त्यसको घर छ त्यो केटा घर, र यता वारी मेरो घर हो। अब गाउँकै हो, हुन चाहिँ नजिकै हो। अब त्यो केटालाई नि मैले विदेशबाट आएदेखिबाट एकचोटि पनि मैले देखेको छैन होला, एकचोटि पनि देखेको छैन। र अब चाहिँ देखिन्छ कि कहीँ न भेटिन्छ कि भन्ने हिसाबले हजुरहरू भए मद्दत खोज्न आएको।
पक्कै पनि तपाईँ यति बेला मिडिया समक्ष आउनुभएको छ, हामीले पनि सक्दो प्रयास गर्नेछौँ। हेर्नुहोस् त, सानै उमेरमा बुवा आमा गुमाउनु भयो होइन, घर व्यवहारले च्यापेपछि अरबको खाडीमा जानुभयो, 40-45 डिग्रीको गर्मीलाई सहेर पैसा कमाउनु भयो, आखिर के पाउनुभयो त? न त साथमा श्रीमती हुनुहुन्छ, न त आफूले आजसम्म कमाएको सम्पत्ति। धेरै महिलाहरूलाई हामीले देवी समान मान्छौँ, आमा भन्ठान्छौँ, आमा ठान्छौँ, हुन पनि हो, महिला आमा हो। तर तिनै महिलाबाट यति धेरै पुरुषहरू पनि पीडामा हुनुहुन्छ। एउटा आफ्नो श्रीमान सम्झेर, आफ्नो श्रीमानको दुःख सम्झेर तपाईँले पनि घर परिवार चलाउनु पर्ने, एउटा 6-7 वर्षको छोरोलाई छोडेर किन परपुरुषसँग बस्नुभयो? तपाईँलाई पनि हामीले प्रश्न गर्न चाहन्छौँ। तपाईँलाई सबैभन्दा धेरै चाहिँ के कुरामा दुःख लाग्छ?
मलाई सबभन्दा बढी दुःख लाग्ने भने आफ्नो छोरोको बारेमा मात्रै दुःख लाग्छ। आफ्नो लाइफ त अब यसै ड्यामेज त यसै भइहाल्यो, उसै भइहाल्यो होइन। सबभन्दा बढी दुःख मलाई छोरोको, अरू केही सोच्दिनँ म, छोरोको लागि मात्रै सोचिरहन्छु। सोचो छोरोलाई अब मैले कसरी के गरेर अगाडि बढाउने, के गर्ने, त्यो हिसाबमा मैले प्रयास त्यही मात्रै सोचिरहेको हुन्छु। आमाले त यस्तो गरेर हिँडिहाल्यो हिँडिहाल्यो, अब छोरोलाई कसरी अगाडि बढाउने होला भन्ने सोचमा मात्रै।
आमाले जस्तो मैले गर्नु त भएन।
हजुर मैले त्यो गर्नु भएन, बाइचान्स मैले अब अरू कुनै बे गरौँला, तर उसलाई आफ्नो आमाको जस्तो माया त कहिले पनि पाउँदैन।
के छ अब तपाईँले तपाईँको श्रीमतीबाट चाहनुहुन्छ चाहिँ के?
श्रीमतीले भन्छ, अस्ति छोरोसँग बोल्ने बेला फोन गरेको थियो, उसले भन्छ म तँसँग बस्न सक्दिनँ, म बस्दिनँ, म डिभोर्सै दिन आउँछु भन्थ्यो। आउँछु भन्दै अहिले लगभग 1-1.5 महिना भयो होला, अहिलेसम्म आएको छैन।
डिभोर्स त तपाईँले स्वीकार्नुहोला, उहाँले डिभोर्स दिन चाहनुहोला, तर तपाईँले कमाएको धन सम्पत्ति र उहाँले ऋणमा डुबाएर गएको त्यो चाहिँ कसले तिर्छ?
त्यो पनि जुन त्यो केटासँग बसिरहेको छ, जुन चाहिँ त्यो केटालाई अब पोस्यो अथवा के गर्यो होइन, नाटक खेलाएर हिँड्यो, त्यो हो, त्यो दुईजना भएर तिर्नुपर्ने हिसाब चाहिँ मेरो छ होइन।
तपाईँको माग भनेको अब डिभोर्स त ठिक छ, तिमीलाई मसँग बस्न मन लागेन भने डिभोर्स गर, म पनि तयार छु होइन, तर आजसम्म कमाएको सम्पत्तिको त हिसाब चाहियो भन्ने तपाईँको माग।
हजुर त्यही हो, मेरो भनाइ चाहिँ त्यही हो। अब आजसम्म कमाएको होइन, म विदेश जाँदा ऋण थियो नभएको होइन, 5 लाख ऋण थियो होइन सर, 5 लाख ऋण थियो। 5 लाख ऋणमा मैले ठिक छ उनीहरूलाई खानाको महिना 10,000 भयो नि 2 लाख त खानालाई लाग्छ, 19 महिनाको 19 महिनाको खानालाई 2 लाख लाग्छ 19 महिनासम्म, र 2 लाख त्यसमा हाले, त्यो 5 लाख ऋण थियो भने 2 लाख त्यसमा हाले पनि त 3 लाखमा त झर्नु पऱ्यो नि सर होइन। 3 लाखमा झर्नु पऱ्यो, 3 लाखमा झर्नु पर्ने ठाउँ उल्टै 8-9 लाख चाहिँ कसरी पुग्यो, त्यो हिसाब पनि छैन, के गर्यो कसो गर्यो भन्ने त्यो पनि थाहा छैन राम्ररी।
उल्टो बढ्यो। यति बेला यो भिडियो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने जे जस्तो भए पनि जिन्दगीभर साथ दिउँला भनेर अग्निलाई साँची राखेर विवाह गरेको श्रीमती हो, के भन्न चाहनुहुन्छ? तपाईँको सुझाव सल्लाह के छ श्रीमतीलाई दिने?
श्रीमतीलाई भन्ने भनेको सर मैले अब उसको के इच्छा छ, ऊ त अब मसँग बस्दिनँ भनेपछि ऊ मसँग बस्दैन, त्यो मलाई राम्रै थाहा छ, बस्दैन। अब जुन केटासँग जुन म ऊ भनेर मलाई छोडेर भागेर जाने केटा छ उहीसँग बस्छ, त्यो मलाई 100% थाहा छ सर होइन। ठिकै छ, मलाई आऊ डिभोर्स देऊ, मलाई चाहिँ अब बिचमा नराख, तिमीहरू अब काठमाडौँ बस्ने, त्यो केटासँग छुट्टै लिएर बस्ने, कोठा लिएर बस्ने, मौज गर्ने, रिल्याक्स गर्ने होइन, मलाई चाहिँ बिचमा राखेर न यताको न उताको नबनाइदेऊ भन्न मात्रै चाहन्छु।
पक्कै पनि आदरणीय दर्शकवृन्द, हामीले जुन एउटा श्रीमतीबाट पीडित श्रीमानसँगको यो अन्तर्वार्ता लिएका छौँ, हेर्नुहोस् त कति धेरै पीडित हुनुहुन्छ आफ्नै श्रीमतीबाट। हामीले श्रीमती बस्ने कोठामा पनि पत्ता लगाएर जानेछौँ र उहाँको श्रीमती कोसँग बस्नुहुनेछ यो पनि खोज्नेछौँ भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको भिडियोमा म रविन्द्र थापालाई बिदा दिनुहोस्। धन्यवाद।